अनि तपाईँले जीबी राईलाई पनि भगाउनको लागि सहयोग गर्नुभयो। किन भगाउनु भयो?
तपाईँ जस्तो मान्छेले पनि यस्तो प्रश्न सोद्धाखेरि मलाई अचम्म लाग्छ।
होइन नै, मैले तपाईँलाई सोध्नुपर्ने भयो कि गृहमन्त्री तपाईँ हुनुहुन्थ्यो,
यो अनुसन्धान यसरी चाहिँ थालिएको थिएन। खालि उहाँको त्यतिखेर के मात्रै रहेछ भने सुन, होइन, मेरो जानकारीमा आएको नआएको कुरा, यो चाहिँ हाम्रो प्रहरीले अनुसन्धानभित्र प्रवेशै गरेको थिएन त्यतिखेर।
रहेछ नभन्नुहोस्,
सहकारी विभागले अनुसन्धान गरेको, सहकारी विभागले नै हाम्रो चाहिँ इमिग्रेसनलाई चाहिँ अहिलेलाई यो पासपोर्ट रोक्नु भनेर पठाएको, सहकारी विभागले अति कति दिन पछाडि हो अहिले चाहिँ परेन भनेर पठाएको। हाम्रो गृह मन्त्रालयको संयन्त्रले अनुसन्धान थालेकै छैन त्यतिखेर त। म जे हो त्यो त बुझ्नु पऱ्यो नि।
किन नथालेको?
म जस्तो मान्छेले
मैले तपाईँलाई सोध्नुपर्ने, तपाईँले यो काफी बताइसक्नु भएको छ। नसोधिएको प्रश्न चाहिँ के हो भने तपाईँलाई मात्र होइन, प्रधानमन्त्रीज्यूलाई पनि हरेक दलका नेताको घर घर चारेर पोखराका सहकारी पीडितले ज्ञापन पत्र बुझाएका छन्। त्यो ज्ञापन पत्र पोखरामा प्रधानमन्त्रीलाई बुझाउन खोज्दाखेरि सहकारी पीडितमाथि धरपकड भएको छ, कतिपयमाथि लाठीचार्ज भएको छ, पक्राउ परेका छन्। ज्ञापन पत्र तपाईँले बुझ्नु भएको छ, सहकारीमा यस्तो यस्तो समस्या छ भनेर त्यहाँ आन्दोलन चलिरहेको नै होइन।
यो त्यसपछिको घटना हो के? एकदम एकदम तपाईँले मिति चाहिँ गलत बोल्दै होइन भने एकदम एकदम गलत हो तपाईँको कुरा।
त्यहाँ आन्दोलन भइरहेको बेलामा म मिति नै बताउँछु, श्रावणको 17 गते जीबी राई पोखरामा, श्रावणको 26 गते सूर्यदर्शन सहकारीको एजिएम साधारण सभा भएको छ। जति बेलाभन्दा अगाडि सहकारी पीडितहरूले सरकारको ढोका ढकढकाउन थालिसकेका छन्।
त्यस्तो हो नि, हामी त सिस्टम, रुपेशजी यसमा सिस्टमले काम गर्नु।
त्यो सरकारले नसुनेको हो।
अघि मैले भनिनँ, अघि मैले भने
एक्ज्याक्टली तपाईँ सिस्टम चलाउने ठाउँमा हुनुहुन्थ्यो
सिस्टमले काम गर्नुपर्छ। सिस्टमले काम गर्ने भनेको गृह मन्त्रालयको अनुसन्धानको प्रक्रियामा त्यो प्रवेश गरिसकेका थिएन। त्यतिखेर सहकारी विभागको अन्तर्गत थियो। सहकारी विभागले उसलाई बोलायो त्यहाँ, सहकारी विभागले पहिला पासपोर्ट रोकेर हाम्रो इमिग्रेसनलाई पठायो। सहकारी विभागले निर्णय गर्यो चाहिँ पासपोर्ट छोडिदिनु भनेर अनि छोड्यो। त्यस कारण त्यहाँ गृह मन्त्रालयको अनुसन्धानमा त्यो प्रवेशै गरेको थिएन। जब हामीले नै केसको सिरियसनेसले देखेपछि र सहकारी विभागले नै हामीलाई पठाएपछि हामीले प्रवेश गऱ्यौँ नि, त्यस पछाडि हाम्रो जिम्मेवारी हो।
अनि तपाईँहरूले लोकेट गऱ्यौँ भनेर पनि चर्चा गरायो।
चर्चा होइन, लोकेट गरेकै हो त। हामीले
तपाईँहरूले सूचना चुहाउनु भयो, बाहिर निकाल्नु भयो, प्रचार गराउनु भयो, मलेसियामा लोकेट भए हामी पक्राउ गर्ने तर्खरमा छौँ भनेर। तपाईँ नै गृहमन्त्री भएको बेलामा तपाईँकै कर्मचारीहरूले
डिफ्युजन नोटिस जारी गर्यो, रेड क्रस नोटिस जारी गरियो। अब यो लुकेको कुरा छैन, कहाँ छ भने सबैलाई थाहा छ। हामीले इन्टरपोल मार्फत डिफ्युजन नोटिस जारी गरायौँ, हामीले चाहिँ रेड कर्नर नोटिस जारी गऱ्यौँ, हामीले सरकारसँग कुरा गऱ्यौँ, उनीहरूले प्रक्रिया पुरा गरेर बुझाउँछु पनि भने, हामीले डकुमेन्ट हामीलाई मागियो, हामीले गभर्मेन्टलाई सबै डकुमेन्ट त्यता पठाइदियौँ। भएको त कुरा त यही हो त।